3 महिनामा बाटो बनिहाल्छ नि।
त्यो त के हुन्छ, त्यो नेटवर्क बस्दैन त त्यो
पानी हुँदै हुँदैन।
अल्टरनेटिभ रोड पनि बनाउनै पर्ने। त्यो एउटा यो
है।
त्यो अहिले जुन चाहिँ गैरीबन्दाको काम गरेको छ नि जति क्या, त्यसलाई छोडेर उता तपाईँले बालासनलाई छोडिदिनु भयो भने नि त्यहाँबाट सिधै सिलगढी जान्छ त्यो बाटो।
त्यो त गरिसकेको छ नि, गरिसकेको छ।
त्यो पनि एडभान्टेज छ। अन्त यो
गाडी छ।
ल। म त्यसलाई बेलुका फोन गर्छु नि ल। ल। आज म यो रङ्बुलदेखिको मुन्लो भेगमा धेरै डिजास्टर भएर हाम्रो मान्छेहरू धेरै कष्ट भोगिरहेको थियो, घर विहीन भएर बसिरहेको, रिलिफ क्याम्पमा बसिरहेको थियो। अनि यो मिलिङ भयो, मिलिङको गाउँ वरिपछि रङ्बुलको भ्याली, डोर भ्याली जो हाम्रो डिजास्टर भएर पहिरो पीडितहरू घरदेखि बाहिर भएर बसिरहेको छ, उहाँहरूको परिस्थिति कसरी बस्नु भएको छ, के बस्नु भएको छ, उहाँहरूसँग भेटघाट गर्नु र उहाँको दुःख सुखमा बाँड्नु आएको थिएँ। I am very much thankful to DM, Darjeeling DM. उहाँ पनि यसरी यस्तो डिजास्टरको बेलामा यस्तो रिमोट प्लेसमा मैले उहाँलाई फिल्डमा भेटेँ, म भिजिट गर्दै गर्दा। र यो हाम्रो लागि अब दार्जिलिङवासीको लागि एउटा राम्रो साइन हो। र उहाँसँग हामी एउटा कोअर्डिनेसन रूपमा उहाँ जोइन गरेको थियो, एकदमै राम्रो कोअर्डिनेसन रूपमा काम भइरहेको छ। हामी उहाँ माझ जे पनि हुन्छ हामी माझमा बसेर मिटिङ गरेर हामी अगाडि दार्जिलिङलाई अगाडि राख्ने कोसिस गरिरहेको छौँ। र उहाँले पनि हाम्रो यहाँ दार्जिलिङवासीको बिङ अ डिस्ट्रिक्ट म्याजिस्ट्रेट हाम्रो यो पहिरो पीडितहरूले कस्तो प्रकारले बसिरहेछ, ब्लक लेभलबाट उहाँले के फेसिलिटिज पाइरहेको छ, त्यो विषयमा उहाँ पनि इन्क्वायरी गर्न आउनु भएको थियो। यो हामी भित्रमा केही जानकारी थिएन, तर म डिएम म्याडम भिजिट गर्दा चाहिँ मेरो एउटा पोलिटिकल प्रोग्राम पनि थियो माथि, र पोलिटिकल प्रोग्राम हुँदा डिएम म्याडम पनि भिजिट गर्नुहुन्छ मैले थाहा पाएर उहाँहरू हामी फोनमा जोगाजोग भएर फेरि तर जुन स्पिड थियो, स्पोर्ट थियो त्यहाँनिर जुन डिजास्टर भएको त्यसबाट हाम्रो भेट भएको।
त्यहाँनिर भिक्टिमहरूलाई के कस्तो सान्त्वना दिनुभयो तपाईँले?
त्यहाँदेखि मैले त्यहाँ भिक्टिमहरू बसेको मैले स्कुल देखेँ। स्कुलमा जुन प्रकारको उनीहरूको बसाइ छ मलाई त्यो त्यस्तो आफूलाई नै मलाई राम्रो लागेन। हेर्नुहोस्, उहाँको घर पनि विहीन भइरहेछ, दुःखमा पनि छ, जुन प्रकारले त्यो छेउमा पानी पनि चुहिरहेको छ, मुनि भुइँमा पनि पानी देखेँ। र मैले त्यहाँको रिलिफ कमिटीलाई उहाँहरूलाई भनेँ, उहाँहरूलाई राम्रो एउटा चिजहरू प्रोभाइड गर्नु, जे पनि डिएम लेभलबाट गरिरहेको छ, हामी जीटीए लेभलबाट पनि गर्छौँ। र कमसेकम उहाँहरूले घर बिहान बाहिर बसे पनि उहाँहरूले खानु राम्रो पाउनुपर्छ, बस्ने व्यवस्था त राम्रो पाउनुपर्छ भनेर उहाँहरूलाई कमिटी बनाएर जे पनि हाम्रो तर्फबाट हामीले गरेको हुन्छ भनेर उहाँ कमिटी मैले एक्टिभ भएर काम गरिरहनु भएको छ।
कति घर जस्तो चाहिँ अहिले त्यहाँनिर स्कुलमा बसेको छ टोटल?
अहिले त्यो
12 घर स्कुलमा।
त्यहाँनिर मतलब घरै ड्यामेज भएको चाहिँ 2-3 वटा हो हेर्नुहोस्, तर एकदम त्यो अहिलेको यो रेनी सिजनले त्यो डिजास्टरले धेरै डेन्जर जोनमा परेको 12 घर छ त्यहाँनिर। यहाँ पनि मैले अहिले भर्खर भिजिट गर्दा एक घर भेटेँ, त्यहाँनिर 12 घर चाहिँ अहिले रिलिफ क्याम्पमा छ।
जिटिएले यसको लागि केही पहल चाँडै नै गरिहाल्छ कि?
हेर्नुहोस्, अहिलेको इम्पोर्टेन्ट चिज भनेको उहाँहरूलाई अहिले बस्ने, उहाँहरूको बेहो खाने, उहाँहरूलाई कम्फर्टेबल, अहिलेको जुन साह्रै कम्फर्टेबल हेर्नुहोस् रिलिफ क्याम्पमा हुँदैन, र पनि उहाँहरूलाई बसेको ठाउँमा चाहिँ सुविस्ता होस् भन्ने हाम्रो फर्स्ट प्रायोरिटी हो। त्यसपछि हामी बस्दै गयो उहाँहरूको कुन कुन घर ड्यामेज भएको छ र डिएम म्याडमसँग बसेर सल्लाह गरेर डिस्ट्रिक्ट म्यानेजरले के गर्नु छ र जिटिएले के गर्छ, हामी दुईजना कोअर्डिनेसन भएर गएर उहाँहरूलाई हेल्प गरेको हुन्छ।
यो रङ्बुलदेखि यहाँ धोत्रे जम्मा 7-8 किलोमिटर होइन, त्यहाँसम्मको बाटो एकदमै जीर्ण अवस्थामा रहेछ होइन, त्यसको लागि पनि जिटिएबाट केही पहलहरू त्यस्तो केही सोच्नु भएको छ कि?
हेर्नुहोस्, यो रङ्बुलदेखि धोत्रे जाने बाटो यो धेरै दिनदेखि यो अवस्थामा छ र यो अवस्थाको हामीले डल्लै गभर्मेन्टलाई रिपोर्ट बनाएर यसको डिपिआर बनाएर सबै कुरो बनाएर यसको हाम्रो पैसा पनि सेङ्सन 20 करोडभन्दा माथि पैसा सेङ्सन भएर आइसकेको छ। यो टेन्डर स्टेजमा छ पिएमजिएसआईबाट। अब यो यसो रेनी सिजनमा हेर्नुहोस् काम त हुँदैन, तर कमसेकम हामीले जिटिएको पहलमा यो बाटो जुन साइज छ त्योभन्दा पनि धेरै ठुलो साइजमा र 20 करोड लागत भनेको कम्ती पैसा होइन, त्यो पैसा अलटमेन्ट भइसकेको छ फन्ड। अब यो हाम्रो टेन्डर यो सायद तपाईँ 8-10 दिनभित्रमा टेन्डर पनि हुन्छ। के अरे रिलिफको सामानहरू छ, रिलिफको सामानहरू चाहिँ कहाँबाट आयो सबै?
अस्ति अलिकति सामान, एक पाटा सामान र उयो चाहिँ लगभग।
तिमीहरूलाई कहीँ पनि त्यो रिलिफको सामान छ भने मैले उसलाई भनेको छु माथिबाट दोकान गरिदिएको हुन्छ, बुझेनौ?
हस् सर, हस् सर, हजुर सर, हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ सर, हस् सर, हजुर, हुन्छ,
उहाँहरूलाई खानापिना चाहिँ राम्रो हेरिदिनु, बुझ्यौ? कहीँ पनि केही प्रब्लम हो भने मलाई फोन गरिहाल्नु ल। उस राजेश चौहानको मेरो नम्बर छ, बुझ्यौ? तिमीहरू कमिटीमा राम्रो अनि अलिकति यो साम्य होस्। अनि को कसको घर ड्यामेज भएको छ त्यो मलाई एक्ज्याक्ट रिपोर्ट दिनु।
हस् सर, हजुर, एकदम हुन्छ, हुन्छ हुन्छ
म डिस्ट्रिक्ट म्याजिस्ट्रेट र हामी जीटीए बसेर उहाँहरूलाई कस्तो प्रकारले व्यवस्था गर्नु, बुझेनौ?
हस् हस्
त्यो ल्यान्डमा फिजिबल छैन भने हामीले अर्को ल्यान्ड हेरेर बनाउनु पर्छ। अहिले त यहाँ कमान बन्छ, यहाँ त जहाँ बनाउँदा पनि हुन्छ, एनओसी माग्ने चलन छैन यहाँ त अहिले बुझ्दाखेरि, होइन त?
हजुर सर, हजुर सर, हजुर सर,
र अलिकति पानी झरेको मौसममा त्यति बेला चाहिँ उहाँहरूलाई तिमीहरू बसेर कमिटी बसेर राम्रोसँगले देखरेख गर्नु, बुढाबुढी पनि रहेछ, बुझ्यौ?
बुढाबुढी सर, हजुर सर, हजुर, हुन्छ सर, धेरै धेरै धन्यवाद।
ल हुन्छ, म फेरि आउँछु ल। यहाँ जिम्मा दिन्छु, केही पनि दुःख पऱ्यो उहाँहरूले हेर्छ। मैले माथि दोकानमा भनिदिएको हुन्छ, तपाईँलाई राम्रो राम्रो खानापिना हेर्छ उहाँहरूले।
गर ल डिस्टर्ब।
ल बुझ्यो राजेश?
हामी आउँछौँ नि भोलि पर्सि ल।
ल बुझ्यौ?
यहाँ आइहाल्छ।
तिमीले कहाँ के छ भने सौदाहरू उहाँलाई भन, म दोकानबाटै पठाइदिन्छु।
हवस् हवस्, हुन्छ सर।
ल।
लु हुन्छ, बस्नुहोस्। तपाईँको नाम के होला?
कुरा जे छ त्यो राम्रोसँग भन्नुहोस् त।
मेरो सुजाता राई हो।
अच्छा, कहाँ बस्नुहुन्छ तपाईँ?
हामी यहाँ कलेज भेली बिच गाउँ अलिक तल हुनुहुन्छ घर।
हजुर, यहाँ चाहिँ अहिले तपाईँहरू
अहिले चाहिँ हामी यहाँ शान्ति क्लबमा बसेको छु र बसिरहेको छौँ। र अब घरमा अलिक अब त्यस्तै अवस्था भएर बस्नु पनि अब अलिक डेन्जरै छ, त्यही भएर
कति ड्यामेज भएको छ तपाईँको घर चाहिँ?
हाम्रो चाहिँ घर बाहिरदेखिको भित्रसम्म चर्किनु भएको छ, दबिनु पनि भएको छ। अन्त त्यही भएर चाहिँ डरले गर्दा हामी यहाँ सिफ्ट अहिले चाहिँ अब यहाँ बसिरहनु भएको छौँ।
अच्छा, कतिजना हुनुहुन्छ तपाईँको फ्यामिली?
हामी चारजना,
चारजना। को को?
अनि दुईवटा, एउटा छोरा छ, एउटा छोरी, अनि म हस्बेन्ड।
अच्छा, यहाँनिर यहाँ बाजे बोजू पनि देखिँदैछ नि, उहाँहरू चाहिँ
बाजेहरू बाजे कतिजना
बाजे बोजूहरू चाहिँ उहाँहरू चाहिँ अब यो माथितिरको हुनुहुन्छ, उनीहरूको पनि एकदम डेलिकेटै भएर यहाँ अब बस्नुभएको छ।
कति यहाँनिर कतिजना फ्यामिलीको छ यहाँनिर?
हामी यहाँ 5 फ्यामिलीको छौँ, 5 उयसको।
पाँच घरको फ्यामिली चाहिँ यसमा बस्नुहुँदैछ।
हजुर, 5 घरको। हजुर, यहाँ बस अहिले चाहिँ अब सबैजना अब अहिले कामतिर जानुभएको छ।
राहतहरू चाहिँ के कस्तो हुँदैछ तपाईँलाई पाउनु हुँदैछ?
हजुर
के सगौरी केही पाउनु हुँदैछ भन्ने?
राहतहरू के कस्तो पाउनु हुँदैछ तपाईँले?
हजुर, अब पाउनु अहिले चाहिँ पाउनु चाहिँ पाउनु हुँदैछ, अब रासिनहरू ल्याइदिनु भएको छ, अब त्यही।
भर्खर जीटीए अध्यक्ष अनित थापा यहाँ भिजिट गरेर गयो होइन, के कस्तो आश्वासन दियो तपाईँलाई?
हजुर,
के भन्यो अनित थापाले तपाईँलाई? के भन्यो, के भन्दै के गरिदिन्छु भन्यो अहिले भर्खर?
अब अहिले भनिदिनु भएको छ, अब सिफ्टहरू है अब राम्रो उयो गरेर सल्लाहहरू बसेर उयो गर्नु, रासिनहरू झारिदिन्छु भन्नुभएको छ।
त्यो घरको देखरेखहरू गरिदिन्छु, बनाइदिन्छु।
हजुर हजुर भन्नुभएको छ त्यो पनि।
हुन्छ।
हुन्छ।